किन शहीद बन्नु परेको छ भन्दा हामीले कहिले पनि पसिना बगाउन सकेनौँ। देश बाँझो छ, देश बाँझो छ, देशमा आज केही छैन। योभन्दा ठुल्ठुलो भिड, योभन्दा ठुल्ठुलो युवाको भिड दैनिक आज विदेश गइरहेको छ। विदेशमा हामी मरिरहेका छौँ, स्वदेशमा मरिरहेका छौँ। हामी यो कुरा बुझ्छौँ कि बुझ्दैनौँ? अब यो देशमा कोही कसैको रगत नबगोस्। म चाहन्छु यो देशमा सिर्फ पसिना बगाउनुपर्छ, पसिनाको क्रान्ति गर्नुपर्छ। अब हामीले एउटा दाजुभाइले अर्को दाजुभाइको, एउटा नेपालीले अर्को नेपालीको रगत बगाएर देश बन्दैन। म सबैलाई अनुरोध गर्न चाहन्छु, झगडा गर्नु रोक्नुहोस्। अब झगडा गर्नु रोक्नुहोस्, काटमार गर्नु रोक्नुहोस्, श्रमदानमा जोडिन आउनुहोस्। को नेता बन्ने, को ठुलो बन्ने भन्ने कुरा छोडिदिनुहोस्। अर्को साम्बार नेता बन्न खोज्यो भन्नु होला, होइन म नेता सेता, तपाईँभन्दा फाटेको लुगा लगाएर आएको छु म, तपाईँभन्दा 10 गुणा धेरै काम गरिरहेको छु। म कोही कसैको नेता बन्न चाहन्न, तर यो देशमा शान्ति होस्, यो देशमा रगत नबगोस् भन्ने मेरो कामना हो। तपाईँहरूले साथ दिनुहुन्छ? माफ गर्नुहोला, अन्त्यमा म भावुक बने। देश।
हेर्नुहोस् साथी हो, म अन्त्यमा तपाईँहरूलाई के पनि भन्न चाहन्छु भने हामीहरूलाई यो देशमा कुनै तन्त्रले हामीलाई काम गर्दैन। हेर्नुहोस्, तपाईँ हामीहरू यो तन्त्र, राजतन्त्र, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र भन्छौँ, यसले बनाइदेला कि त्यसले बनाइदेला कि भनेर तपाईँ हामी भन्छौँ। तर वास्तवमा भन्ने हो भने सुन्नुहोस् है, हाम्रो दिमागमा असल ज्ञान र देशप्रतिको मेरो पनि खाँचो छ, मैले पनि यो देशलाई योगदान दिनुपर्छ र कुनै पनि नेता, कुनै पनि राजा, कुनै पनि तपाईँको चाहिँ नि तन्त्र आएर चाहिँ देश बन्दैन। त्यो चाहिँ आम नागरिकको चेतना आएपछि मात्रै देश समृद्धि बन्छ भन्ने एउटा यो चाहिँ एउटा उदाहरण हो। र यो भिडियो हेर्नु भयो होला, तपाईँलाई कस्तो लाग्यो, तपाईँको विचार कमेन्ट पनि गर्नुहोला।